अत्तरिया स्थित एपीएफ को खेल मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको राइजिङ क्रिकेट वुमन काठमाडौँले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 152 रन बनायो। राइजिङका लागि अलराउन्डर विदेशी खेलाडी पूजा निमाभाटले 38 बलको सामना गर्दै 4 चौकाको मद्दतले 37 रन बनाइन्। त्यस्तै सहनवाज प्रवीण 25, शान्ता मुखर्जी 23, शान्ति खतिवडा 21, नेरी थापा र आरती बिडारीले समान 13-13 रन बनाए। एपीएफकी सरिता मगरले 4 ओभरमा 29 रन खर्चिँदै 3 विकेट लिइन्। त्यस्तै एपीएफकी करुणा भण्डारीले समेत 2 विकेट हात पारिन्। 153 रनको विजय लक्ष्य पछ्याउँदै मैदान प्रवेश गरेको विभागीय टिम एपीएफले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 136 रन मात्रै बनाउन सक्यो। एपीएफकी पूजा पाण्डेले 42 बल खेल्दै 5 चौकाको मद्दतले 48 रन बनाए पनि आफ्नो टिमलाई जित भने दिलाउन सकिनन्। त्यस्तै एपीएफकी करुणा भण्डारीले 24 र सरिता मगरले 21 रन बनाए पनि बाँकी खेलाडीले भने दोहोरो अङ्क बनाउन सकेनन्। एपीएफलाई सस्तैमा समेट्न राइजिङ क्रिकेट वुमन काठमाडौँकी पूजा निमा भाटले 4 ओभरमा 17 रन खर्चिँदै 4 विकेट हात पारिन्। प्रतियोगितामा 107 रन बनाउँदै 11 विकेट लिएकी राइजिङ क्रिकेट वुमन काठमाडौँकी पूजा निमा भाट उत्कृष्ट खेलाडी घोषित हुँदै नगद 25,000 रुपैयाँ हात पारिन्। त्यस्तै राइजिङकै शान्ता मुखर्जी उत्कृष्ट विकेट किपर भइन् भने विभागीय टोली एपीएफकै ज्योति पाण्डे र सरिता मगर उत्कृष्ट ब्याट्सम्यान र बलर घोषित हुँदै 10,000 नगद प्राप्त गरे।